सबैमा नमस्कार, मेरो नाम निराजन श्रेष्ठ हो। आज चाहिँ म सुदूरपश्चिम प्रदेशको प्राकृतिक धार्मिक गन्तव्य बैतडी आइपुगेको छु। शान्ति स्वरूप त्रिपुरा सुन्दरी मन्दिर गोठलापानीबाट पश्चिमी करिब 5 किलोमिटरको दूरीबाट पुगिन्छ त्रिपुरा सुन्दरी भगवतीको मन्दिर। म र मेरो साथी चाहिँ अहिले हामी मन्दिर जाने क्रममा छौँ। मन्दिर प्रवेश गर्नको लागि चाहिँ यो चाहिँ एउटा गेट रहेको छ, दुईटा गेट रहेको छ। यो चाहिँ पहिलो गेट हो। पहिलो गेट चाहिँ हामी पार गर्दैछौँ। मेरो साथी र म एक अर्कामा चाहिँ खुसी सार्दै हामी अगाडि बढिरहेका छौँ। मन्दिर प्रवेश गर्नको लागि चाहिँ अगाडि गेट रहेको छ। सार्दैछौँ। तल चाहिँ झुलाघाट रहेको छ। तल छिमेकी राष्ट्र भारत, पारिपट्टि देखेको छिमेकी राष्ट्र भारत हो। तल देखिएको चाहिँ झुलाघाट शारदा खोला हो। त्यहाँ चाहिँ एकदम राम्रो छ बाटोहरू। पारिपट्टि बजार पनि रहेको छ, सानसानो बजार रहेको छ। उता पारि देखेको नि इन्डिया हो। यो चाहिँ उत्तराखण्डमा पर्छ है इन्डियाको चाहिँ। हामी चाहिँ जाँदैछौँ अगाडि मन्दिर। यो चाहिँ सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाको गोठलापानीबाट 5 किलोमिटर तल आएपछि त्रिपुरा सुन्दरी भगवती मन्दिर रहेको छ। त्यो तल देखिएको गाउँको नाम चाहिँ थाहा छैन, त्यो अहिले जुम गरेर जुन देखाइरहेको चाहिँ शारदा खोला झुलाघाट हो त्यो चाहिँ। यो चाहिँ अति नै बवाल लागेको ठाउँ हो मलाई। पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ एकदम दामी क्या, सिनदेखि गाउँ होइन एकदम दामी क्या, यति मन आनन्द आयो कि होइन यो गाउँमा हेरिरहँ जस्तो क्या होइन, हुन्छ नि लाइक अब यति आनन्द क्या। फाइनली म चाहिँ अहिले मन्दिरको गेटमा आइपुगेँ। यो चाहिँ प्रवेश गर्नुपर्छ। यहाँ चाहिँ जुत्ता चप्पल खोलेर मात्रै प्रवेश गर्नुपर्छ। यहाँभित्र प्रवेश गरिसकेँ, देख्न सक्नुहुन्छ एकदम रमाइलो एकदम रमणीय ठाउँ छ यो चाहिँ त्रिपुरा सुन्दरी मन्दिर। एक त प्राकृतिक सौन्दर्यताले भरिपूर्ण बैतडी। म चाहिँ यतापट्टि साइडबाट जान्छु, सबै देखाउँछु तपाईँहरूलाई। छेउमा बारमा चाहिँ घन्टी नै घन्टी टाँकिएको छ। यतापट्टि विभिन्न थरीका मूर्ति, विभिन्न थरीका मन्दिरहरू छ। मेन त्रिपुरा सुन्दरी मन्दिर चाहिँ अगाडि रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाँदर, एकदम रमाइलो छ, एकदम घुम्नको लागि एकदम रमणीय ठाउँ छ यो चाहिँ है। तपाईँहरू नै आउनु भएको छैन भने कृपया आउनुहोला। मेन मन्दिर चाहिँ अगाडिको हो, देख्न सक्नुहुन्छ। त्यहाँ माथि पनि छ मन्दिर, यो चाहिँ सानो मन्दिर रहेको छ। ऊ चाहिँ मेरो साथी हो, हामी दुईजना आएको छौँ यहाँ चाहिँ आज।
म चाहिँ यहाँ मन्दिरको लागि पहिलो सट घन्टी बजाउँदैछु। यहाँ चाहिँ फेरि पनि मैले घन्टी बजाएँ। यहाँ चाहिँ विभिन्न थरीको विभिन्न साइजका घन्टीहरू यति मजाले यति आनन्दले सजाएको छ यो घन्टीहरू। यो चाहिँ मेन मन्दिर हो। यहाँ माथि देख्न सक्नुहुन्छ कुनै ठुला कुनै साना यति मजाले घन्टीहरू झुन्ड्याएको छ। अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ मेन त्रिपुरा सुन्दरी मन्दिर हो। यो मन्दिर चाहिँ सुदूरपश्चिमकै प्रख्यात 9 भगवती मन्दिर मध्ये एक हुन्। शक्ति स्वरूप त्रिपुरा सुन्दरी मन्दिर चाहिँ यहाँ चाहिँ असार शुक्ल अष्टमी, नवमी र असोज नवरात्रि दशमीमा चाहिँ यहाँ चाहिँ विशेष पूजाआजा जात्रा मेला लाग्ने गरेर छ हैन। एकदम राम्रो छ। छेउबाट धेरै तलसम्मको भ्यूहरू, पारिपट्टि भारतको चाहिँ तल सिमाना चाहिँ झुलाघाट हैन, झुलाघाट बजार यतापट्टि देख्न सक्नुहुन्छ। घन्टी नै घन्टी, एकदम क्या एकदम त्यहाँ जाने बित्तिकै एकदम आनन्द क्या हैन, जुन हुन्छ नि त्यो हुनुपर्ने चिजहरू सबै छ जस्तो लाग्ने, मन आनन्द हुने क्या। तल देखाइरहेको छु हैन, त्यो झुलाघाट हो, पारिपट्टि इन्डिया हो, यता वारी नेपाल हो हैन। यो चाहिँ त्रिपुरा सुन्दरी मन्दिर गोठलापानी बैतडी जिल्लामा पर्छ यो चाहिँ है। तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ जान इच्छुक व्यक्तिहरूले चाहिँ जान सक्नुहुन्छ। एकपल्ट चाहिँ अवश्य पुग्नुहोला यो मन्दिरमा चाहिँ। हामी चाहिँ किनकि दिउँसो मध्याहमा गएको थियौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदम शान्त वातावरण थियो त्यहाँ। पूजाआजा बिहानै गरिसक्नु भएको थियो होइन। एकजना भक्तजन हुनुहुन्थ्यो, एकजना पुजारी बा हुनुहुन्थ्यो त्यहाँ। भक्तजनहरू त अब बिहानै पूजाआजा गरेर गइसक्नु भएको थियो। यो मन्दिर चाहिँ सरकारले घोषणा गरेको देशका 100 पर्यटकीय गन्तव्य मध्येमा एक पर्दछ अरे यो त्रिपुरा सुन्दरी मन्दिर चाहिँ है, मैले बुझेअनुसार। यो मन्दिरको यतापट्टिबाट चाहिँ छिमेकी राष्ट्र भारतको उत्तराखण्ड अघि नै भनिसकेँ मैले, साथै महाकाली नदीको एकदम मनोरञ्जक दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। एकदम यहाँबाट चाहिँ लगभग 10-15 किलोमिटर तल छ होला झुलाघाट बजार चाहिँ, देख्न सक्नुहुन्छ मन्दिरको दृश्य। अन्तिममा चाहिँ बैतडीको त्रिपुरा सुन्दरी आउनुहोला, घुम्नुहोला, त्रिपुरा सुन्दरीको दर्शन गर्नुहोला। यति भन्दै के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यस निराजन भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैजनाले सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर साथसाथै सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन्छु। हस्, बाई।